र यस बडो दिनलाई आमाहरूमा समर्पित गर्नु एउटा ठुलो मुटु चाहिन्छ, जो बीएस गोले जस्ता नेताले मात्रै सक्छन्। र हामीले धेरै कुराहरू यस आमाको सम्मान दिवसलाई लिएर धेरै कुराहरू सोसल मिडिया मार्फत सुन्यौँ, विपक्षीहरूकोबाट धेरै कुराहरू सुन्यौँ। हुन त हामीले अपेक्षा पनि राखेको छैनौँ कि विपक्षीले हामीलाई राम्रो भनिदियोस् भनेर, किनभने हाम्रो जुन काम छ, हाम्रो जुन पार्टीले जुन काम गर्छ र पार्टीका सम्माननीय अध्यक्ष र सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीले जुन काम गर्नुहुन्छ, यो नारीहरूको लागि हो, यो गाउँमा बस्ने नारीहरू, सहरमा बस्ने नारीहरूको लागि हो। र मन पराउनेले त जस्तै राम्रो राम्रो काम गरे पनि मन पराउँदैनन् है। र पनि हाम्रो एउटा धर्म हो, हामी जवाब दिनुपर्छ र जवाबी बनिनु पनि पर्छ। उहाँहरूले, विपक्षीले भन्नुहुँदै थियो उहाँहरूको प्रेस कन्फरेन्समा, र उहाँले भन्नुहुँदै थियो एसएचजीलाई, यो बार बार भनिरहनुहुन्छ उहाँहरूले, एसएचजीलाई चेयरपर्सन चाहिँ उहाँहरूले उहाँहरूको वक्तव्य सुनेर दिएको भनेर उहाँहरूले जहिले पनि भन्ने गर्नुहुन्छ। र जहिले हामीले पनि भन्छौँ कि हामीले उहाँहरूलाई घोषणापत्र पल्टाएर हेर्नुहोस् तपाईँहरू भनेर जहिले हामीले भन्ने गर्छौँ। र विशेष उहाँहरूलाई आज यहाँबाट यही कुरा भन्न चाहन्छु कि पहिला एसएचजीको जुन प्रोग्राम भएको थियो, फर्स्ट प्रोग्राम भएको थियो जोरथाङमा, र जोरथाङमा भएपछि त्यतिखेर सम्माननीय मुख्यमन्त्रीले सिक्किम सरकारले के भन्नुभएको थियो भन्दाखेरि एसएचजी नारीहरूलाई चाहिँ हामी चेयरपर्सन बनाउँदैछौँ भनेर घोषणा गर्नुभएको थियो। र त्यो घोषणा कहिले गर्नुभएको थियो भन्दाखेरि 3 मार्चमा 2023मा गर्नुभएको थियो। र त्यसस्वरूप उहाँले आफ्नो कुरा राख्दै उहाँले एसएचजीका नारीहरूलाई उहाँहरूलाई चेयरपर्सन बनाउनु भएको थियो है। र के हो भन्दाखेरि यो सम्माननीय मुख्यमन्त्रीको आफ्नो भिजन हो, किनभने उहाँ भिजनरी लिडर भएको कारणले गर्दा उहाँले आफ्नो भिजन राख्नुभएको थियो। त्यही फलस्वरूप उहाँलाई चेयरम्यान पनि बनाइदिनु भयो है। र भनिगएँ मैले कि हामीले कतिवटा कुराको जवाब दिनुपर्छ। र उहाँले भन्नुहुँदै थियो कि 10 तारिक आमाहरूलाई सम्मान स्वरूप 32,000 आमाहरूलाई सम्मान स्वरूप स्टेजमा टोकन अफ लभ मुख्यमन्त्रीको तर्फबाट बाँडिएको थियो, तपाईँहरू सबैजनाले देख्नु भएको हो। र त्यो एउटा चाहिँ टोकन अफ लभ भन्नु र सहुलियत भन्नुमा धेरै फरक छ। र उहाँहरूले त्यसलाई केसँग जोड्नुभयो भन्दाखेरि उहाँहरूले 25 वर्षमा कुकर बाँड्नु भएको थियो, त्यसमा जोड्नु हुँदै थियो। वास्तविक कुरामा उहाँहरूलाई म यो कुरा चाहिँ भन्न चाहन्छु, टोकन अफ लभ र सहुलियतमा चाहिँ उहाँले फरक छुट्याउन जान्नुपर्छ पहिला कुरा। किन भन्दाखेरि यो चाहिँ प्रेम स्वरूप आमाहरूलाई चाहिँ चिसो हुन्छ, तातो हुन्छ भनेर एउटा फ्लास्क वितरण गरिएको थियो। त्यो चाहिँ एउटा प्रेम स्वरूप दिएको, एउटा छोराले आमाहरूलाई दिएको भनेर सम्झिँदा पनि हुन्छ तपाईँहरूले। र यसमा चाहिँ यहाँ चाहिँ सहुलियतको कुरै छैन, यो सहुलियत दिएको होइन, यो उहाँहरूलाई प्रेम स्वरूप दिएको थियो। यो कुराको म तपाईँहरूलाई यहाँ बताउन चाहेँ। र विपक्षीहरूले भन्नुहुन्छ आमा सम्मान दिवस गर्नुभयो, राम्रो गर्नुभयो, एउटा मुखले त भन्नुहुँदैछ, अर्को मुखले मन पनि बोल्नुहुँदैछ। र यो जुन धारणा थियो पुरानो, किर्ते पर्चा भनिन्छ नि, र अहिले त मोडर्न हुँदै गएछ, डिजिटल हुँदै गएर यो फेसबुकमा जानु थालेछ क्या। अहिले फेसबुकमा चाहिँ उहाँहरूले विभिन्न आइडीहरू बनाएर चाहिँ त्यहाँनिर धेरै राम्रो नारी चेलीहरूलाई चाहिँ धेरै भन्नुहुँदैछ। विशेष यो दुई मुखे जुन शब्द छ, मैले जुन भने दुई मुखे बोली चाहिँ कहिले पनि राजनीतिमा होस् या कुनै पनि क्षेत्रमा दुई मुखे बोली चाहिँ कहिले पनि बोल्नु हुँदैन। एउटा मुखले भन्दैछ कि आमा सम्मान गर्नुभयो, राम्रो गर्नुभयो, अर्को मुखले चाहिँ त्यही कुरालाई चाहिँ उहाँले आफै खण्डन गर्नुहुँदैछ कि तपाईँले यस्तो गर्नुभयो भनेर है। अनि विशेष बडो अचम्म लाग्छ, त्यही कारण कुनै पनि कुरा गर्नुभन्दा अगाडि चाहिँ हामी यहाँबाट उहाँहरूलाई भन्न चाहन्छु कि अध्ययन जहिले पनि गर्नुपर्छ। जस्तै हामी यहाँ आएर बोल्नुभन्दा अगाडि हामीले पनि केही कुराको अध्ययन गर्नुपर्छ। तर हामी सौभाग्यशाली छौँ, हाम्रो नेताहरूले चाहिँ नारीहरूको लागि धेरै स्किम निकालेको कारणले गर्दा हामीलाई यो बोल्छु, त्यो बोल्छु, यो भन्छु, त्यो भन्छु भनिराख्नु पर्दैन। त्यो कारणले हामी सौभाग्य छौँ कि हामीले चाहिँ सोच्नु पर्दैन, किनभने हाम्रो नेताले काम गरिदिएको छ। र तपाईँहरूलाई म एउटै कुरा भन्छु, तपाईँहरूले चाहिँ अलिकति अध्ययन गरेर आउनुहोस् है, उहाँले अध्ययन गर्ने एकदमै जरुरी देख्दैछु म। र अर्को कुरा उहाँले भन्नुहुँदै थियो कि इभेन्ट म्यानेजमेन्टको कुरा गर्नुभयो, मुख्यमन्त्री हो कि इभेन्ट म्यानेजर हो भन्ने खालको कुरा गर्नुहुँदैछ। मलाई चाहिँ यो विषयमा विशेष म आफ्नो पर्सनल कुरा राख्न गएँ यहाँ, यसमा चाहिँ मलाई गर्व लाग्यो, किनभने एउटा राजनेता, एउटा नेता चाहिँ सबै कुरामा परिपक्व हुनुपर्छ, स्टेट इकोनोमीमा है, हरेक फिल्डमा परिपक्व भएको चाहिँ नेता मानिन्छ। र आज सम्माननीय सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री चाहिँ साँच्चै नै परिपक्व नेता हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामी छर्लङ्गै पारेर यहाँबाट बुझेको छौँ। यसको लागि उहाँलाई त हामी यहाँबाट धन्यवाद पनि भन्न चाहन्छौँ। उहाँले यस उपाधि पनि उहाँले दिनुभएछ, किनभने इभेन्ट म्यानेजमेन्ट गर्नुको लागि कति मेहनत गर्नुपर्छ है, हरेक कुरा एक एकवटा चिजको ख्याल राख्नुपर्छ, एक एकवटा चिजलाई याद गर्नुपर्छ इभेन्ट म्यानेजमेन्ट गर्नुको निमित्त। र आज सम्माननीय मुख्यमन्त्रीले हरेक फिल्डका हरेक तत्त्वका युवा होस्, नारी होस्, हरेक फिल्डका व्यक्तिहरूलाई यस्तो प्रकारले मिलाएर राख्नुभएको छ, हरेक तौरको नारीलाई मिलाएर सम्मान दिनुभएको छ। यसको निमित्त हामी उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र अब म विशेष कुरामा तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो एकदमै भन्नुपर्ने कुराहरू उहाँले भन्नुहुँदै थियो कि हाम्रो क्याबिनेटको कुरा गर्नुहुँदै थियो है। विशेष अपोजिसनले बार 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 होच्याएको होच्याइ गर्नुहुन्छ। हामी 6 वर्षको सरकार हो, 6 वर्ष चल्दैछौँ हामी अहिले, 6 वर्ष भयो हामी सरकारमा आएको। उहाँहरू 25 वर्ष बस्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ है। उहाँहरूले हामीलाई उहाँहरूसँग दाँच्नुहुन्छ, ठिकै छ, किनभने हामीले काम गर्दैछौँ। र उहाँले हेर्नुहोस् आफ्नो 94-95 सालदेखि यता आउँदै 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 कति नारी बढ्दै र कति नारी घट्दै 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 र 2024मा त कति नारी उहाँहरूको क्यान्डिडेट भयो भनेर उहाँहरूले राम्रो आँकडाहरू एकदमै राम्ररी राख्नुपर्ने हुन्छ। किनभने 2019देखि यता एसकेएम पार्टीको स्तरमा हेऱ्यो भने नारीको आँकडा बढ्दै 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 गएको छ। र उहाँले भन्नुहुँदै थियो तपाईँहरूको नारीहरूको सम्मानमा तपाईँहरू कस्तो जग्गामा हुनुहुन्छ याद गर्नुहोस् भन्नुहुँदै थियो। र आज विशेष हाम्रो पार्टीमा हेर्ने भने आज धेरै नारीहरू चेयरपर्सन छन्, क्याबिनेट ऱ्याङ्कमा छन् हाम्रो नारीहरू है। सँगसँगै आज नारीहरूलाई धेरै यस्तो यस्तो योजना दिएर धेरै माथि उठाइरहेको छ। म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, आज नारीहरूलाई शारीरिक मानसिकदेखि लिएर सम्पूर्ण स्तरबाट, आर्थिक रूपले होस्, सबै स्तरबाट बढाउनको निमित्त विभिन्न योजना निकालिएको छ। यस्ता धेरै योजनाहरू छ। एउटा योजना म तपाईँहरूलाई जुन मैले मानसिक कुरा गरेँ, यो मानसिक रूपमा हेर्ने भने आज मानिसलाई विभिन्न पीडाहरू परिरहेको हुन्छ। वात्सल्य स्किम जस्ता स्किम निकालेर नारीहरूलाई मानसिक टेन्सन नहोस्, दुःख नहोस् भन्ने कुरा काम सरकारले आज गरिरहेको छ। यस्ता धेरै कुराहरू छ। आज पञ्चायतमा हेर्नुहुन्छ, उहाँले एकदमै अध्ययन गर्नु जरुरी छ। हेर्नुहोस्, विपक्षीमा बसिसकेपछि कुनै पनि चिजको अध्ययन गर्नै पर्छ, यो हाम्रो राजनीतिक धर्म हो। त्यो कारणले अध्ययन गरेर मात्रै बाहिर निस्किनु, अध्ययन गरेर मात्रै बोल्ने म यो अनुरोध गर्न चाहन्छु। किनभने आज जनता जनार्दनहरू आज सबै अध्ययन गर्ने भइसकेको छ, बुझ्ने भइसकेको छ। एकदमै उहाँहरूले बुझ्छ के गर्नु चाहँदैछ सरकारले, सरकारले कुन तहबाट हामीलाई उठाउनु चाहँदैछ भनेर आज हरेक घरको नारीहरूले बुझ्छ। अघि म्याडमले भन्नुहुँदै थियो ग्रासरुट टु गभर्मेन्ट भन्ने कुरा गर्नुहुँदै थियो। आज घरको प्रत्येक आमालाई कसरी आर्थिक सामाजिक रूपले शिक्षित बनाएर उहाँहरूलाई समाज र राज्य चलाउन सक्ने बनाउने भन्नेपट्टि चाहिँ सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री लागि परिरहनु भएको छ। यो कुरा एकदम बडो कुरा छ, यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। साथसाथै हेर्ने हो भने आज पञ्चायतमा 57% नारीहरू छन्, जिल्ला अध्यक्षहरू, यो बार बार भनिरहनुपर्छ यो कुरा, किनभने जताइरहनु पर्दो रहेछ यहाँनिर। र 57% नारीहरू आज जिल्ला पञ्चायतहरूमा आज छन् भनेदेखि अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 19देखि 24सम्मको यात्रा हेर्नुभयो र 24देखि अझै यात्रा हुँदैछ, नारीहरूलाई अझै सम्मान गर्ने यात्राहरू सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको छ। र 2000 तपाईँहरू सुर्ता नगर्नुहोस्, यति छिटो नआत्तिनुहोस् भन्न चाहन्छु म। उहाँहरू साह्रो आत्तिँदैछ, नारीलाई यो गरेन त्यो, पर्खिनुहोस्, धैर्यता राख्नुपर्छ, एकदम धैर्यता राखेर हेर्नुहोस् 2029मा नारीहरूको स्तर कहाँसम्म पुग्छ। तपाईँहरूले एकदम धैर्यता राख्नुहोस्, तर तपाईँहरूकोमा चाहिँ यो सहन सक्ने शील र भावना पनि हुनुपर्छ। भोलिको दिनमा नारीहरू पुग्लान् तर त्यसको विरोध गर्न तपाईँहरू नै मैदानमा नउत्रिदिनु होला, यो पनि म आज भन्न चाहेँ। र धेरै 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 कुराहरू तपाईँहरू माझमा भन्नु थियो, तर भनिन्छ नि अब बाटो त मैले बिगार्दिएँ अनि फेरि मै गाली गर्दैछु, के छ अब कस्तो छ भन्दै भनिन्छ नि, एउटा उखान छ नि, हिजोको गर्भबाट आजको जन्म हुन्छ भनेको छ नि। यो चाहिँ के हो भन्दाखेरि उहाँहरूले यत्रो वर्ष बिगारेको शासन जुन थियो, जहिले नारीलाई होच्याएर तल्लो दर्जामा राख्ने जुन शासन थियो, र यो 6 वर्ष बिचमा नारीहरू यस्तो उस्केर माथि आउँदैछन्, उठ्दैछन्, बोल्दैछन्, त्यो देखेर उकुस मुटु भयो किन भन्ने प्रश्न चिन्ह भयो क्या हामीलाई। किन रहेछ भन्दाखेरि जब घरको नारीहरू बोल्न सक्छन्, घरको नारीहरू चाहिँ चिरपर्सन हुन्छन्, घरको नारीहरू अगाडि बढ्छन्, त्यतिखेर चाहिँ डर हुन थाल्छ। अब चाहिँ हाम्रो कुरा पत्याउँदैन है भन्नु थाल्यो नि त। त्यो कारणले गर्दाखेरि उहाँहरूले जहिले पनि दमन गरेर नारीहरूलाई राख्यो, दमन गरेर अलिकति बोल्नु खोज्छ कसैसँग दाग लगाइदिइहाल्छ, यो प्रकारको गर्दै राखेको थियो। तर अहिले के भयो, 6 वर्ष बिचमा नारीहरू त बोल्ने सक्षम पो बनाए पिएसले मुख्यमन्त्रीले त। आज नारीलाई त्यो ओहदा दियो। त्यो कारणले उहाँहरूले के भन्दैछ भन्दाखेरि इन्डाइरेक्टली नारीहरू चाहिँ अगाडि नबढोस् भन्ने खालको कुरा गर्दैछ। तर सम्माननीय मुख्यमन्त्रीलाई हामी तमाम सिक्किमको नारीको तर्फबाट हामी धन्यवाद पनि दिन चाहन्छौँ। उहाँले जस्तो प्रकारले हामीलाई अगाडि बढाइरहनु भएको छ र यसको निमित्त हामी धन्यवाद दिँदै मेरो कुरालाई अन्त्य गर्न चाहन्छु। Thank you.
यसै गरी अब म प्रभा प्रधान जो पाक्योङ डिस्ट्रिक्टको इन्चार्ज हुनुहुन्छ उहाँलाई दिन चाहन्छु।
धन्यवाद। धन्यवाद म्याडमलाई समयको निम्ति र विशेष गरी आज यस कार्यक्रममै भनौँ है, जुन प्रकारले विपक्षहरूले जुन प्रकारले सोसियल मिडियामा कुरा उठाइरहेको छ है, हामीलाई पनि यहाँ आउन कर लाग्यो। र विशेष गरी म एउटा पाक्योङ डिस्ट्रिक्टको नारी इन्चार्ज मात्र नभएर एउटा पाक्योङ डिस्ट्रिक्टको उपाध्यक्ष भएको नाताले पनि म हजुरको समक्षमा एक दुईवटा कुरा राख्न चाहन्छु। र विशेष गरी भन्नुपर्दाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले नारीहरूको निम्ति यति बेसी योजनाहरू, यति बेसी सुख सुविधाहरू दिनुभएको छ है। त्यो सुख सुविधाहरू के के छ भन्दाखेरि चाहिँ म एउटा जिल्ला पञ्चायत उपाध्यक्ष भएको हैसियतले म यो कुराहरू पनि हजुर समक्ष राख्न चाहन्छु। नम्बर 1 मा त सिक्किम आमा सशक्तिकरण योजना भनेर छ है। अनि जुन हालैमा 10 अगस्तमा रम्फू खेल मैदानमा, जुन पाक्योङ डिस्ट्रिक्टमै पर्छ है, रम्फू खेल मैदानमा सम्माननीय मुख्यमन्त्री महोदयले आमा सम्मान दिवस भनेर आमा सशक्तिकरण गर्नको निम्ति, आमाहरूलाई सशक्त बनाउनुको निम्ति एउटा आमालाई सम्मान दिनुभएको थियो। अनि त्यो सम्मान दिवस चाहिँ 10 अगस्त चाहिँ एउटा केवल समारोह मात्र नभएर त्यो चाहिँ एउटा भावनात्मक र सकारात्मक सोच, एउटा नेताको ठुलो विचार, त्यो भावना जब एउटी आमालाई जब एउटा नेताले या कसै पनि कसै छोराले जब एउटी आमालाई माया गर्छ नि, तब मात्र यो भावनाहरू उजागर हुन सक्छ। तब मात्र एउटा आमालाई जसले माया गर्छ, प्रेम गर्छ, उसले मात्र संसारकै आमा चाहिँ यस्तो अमूल्य चिज हो भनेर बुझ्न सक्छ है। अनि यस सिलसिलामा मैले भन्नुपर्दाखेरि आमाको त्याग, बलिदान अनि योगदानलाई देखेर सम्माननीय मुख्यमन्त्री महोदयले हामीले नारीहरूलाई सम्मान दिनुपर्छ हरेक तह तब्काबाट, चाहे सानो कुराबाट किन नहोस्, चाहे ठुलो कुराबाट किन नहोस्, हर कोसिस छ उहाँको कि नारी जातिलाई सम्मान दिनुपर्छ भनेर है। अनि सम्माननीय मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङ गोलेज्यूले नारीलाई सम्मान दिनुको लागि चाहिँ हर हदसम्म गएर कस्तो प्रकारले नारीलाई सम्मान दिन सकिन्छ भनेर उहाँ चिन्तित हुनुहुन्छ, मनन गर्नुहुन्छ है। अनि उहाँले नारी जातिलाई सम्मान दिएर मात्रै अगाडि बढाउन चाहनुहुन्छ। जबकि विगतको सरकारमा है नारीहरूलाई चाहिँ दमन गरिन्थ्यो, नारीहरूलाई खिसी गर्ने कामहरू हुन्थ्यो, नारीहरूलाई दबाउने कामहरू हुन्थ्यो भने वर्तमान सरकारले चाहिँ नारीलाई चाहिँ सम्मान दिएर अगाडि बढाउने काम गर्नुभएको छ है। अनि सम्माननीय मुख्यमन्त्री महोदयलाई नारीप्रतिको यत्रो ठुलो विचार राखिदिनु भएको निम्ति म धन्यवाद पनि टक्राउन चाहन्छु। अनि अर्को कुरा बुझ्नै नसकेको कुरा चाहिँ के हो भने जब जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अथवा वर्तमान सरकारले जब जब सिक्किमका आमा दिदीबहिनीलाई सम्मान गर्ने योजनाहरू अगाडि आउँछ तब तब त राम्रो कामलाई जहिले पनि विरोध गर्ने होइन, राम्रो कामलाई चाहिँ सपोर्ट गरेर, समर्थन गरेर सरकार तपाईँले जनताको लागि यो सुविधा दिनुभएछ, जनताको लागि यो सम्मान दिनुभएको छ, तपाईँलाई धन्यवाद भनेर एउटा ठुलो मुटु गरेर भन्नुहोस् न। म विपक्षहरूलाई यहाँबाट भन्न चाहन्छु कि तपाईँहरूले यदि सरकारले नारीको लागि सम्मान गर्दैछ भने यो त एसकेएम पार्टीको नारीलाई मात्रै होइन नि सम्मान गरेको, यो त हरेक सिक्किमको बासिन्दालाई, हरेक परिवारलाई सम्मान गरेको हो नि। यो चाहिँ किन उहाँहरूले बुझ्न नसक्नु भएको है? म यहाँबाट भन्न चाहन्छु, जुन सम्माननीय मुख्यमन्त्री महोदयले एउटा आमा सशक्त योजना भनेर एउटा आमा सम्मान दिवस भनेर एउटा त्यो दिनलाई हामी दिन समर्पित गर्नुभयो। त्यो चाहिँ एसकेएम पार्टीको नारीहरूलाई मात्रै होइन, यो चाहिँ सिक्किमको हरेक बासिन्दालाई हो भनेर म यहाँबाट बुझाउन चाहन्छु। अनि अर्को कुरा वात्सल्य योजना भनेर जुन सम्माननीय मुख्यमन्त्री महोदयले छोरीहरूको वेदनालाई बुझेर छोरीहरूलाई चाहिँ यदि उसको गर्भबाट कुनै नानीहरू जन्म हुन सकेन, नानीहरू जन्मेन भने यति साह्रो नराम्रो शब्दहरू सुन्नुपर्छ हामी छोरी चेलीले। म पनि कसैको छोरी कसैको बुहारी भएको कारणले गर्दा म यो बुझ्न सक्छु कि जब एउटी छोरीले विवाह गरेर गइसकेपछि एउटी नानी भएन भने यति साह्रो नराम्रो कुराहरू सुन्नुपर्छ। तर सम्माननीय मुख्यमन्त्री महोदयले जहिले पनि नारीलाई सम्मान दिनुभएको छ। हाम्रो छोरीहरू बिहा गरेर गइसकेपछि यदि उसको नानी भएन भने पनि हामीले सपोर्ट गर्नुपर्छ भनेर वात्सल्य योजना जस्तो कार्यक्रमहरू यति राम्रो कार्यक्रमहरू ल्याउनु भएको छ है। यसै गरी बहिनी योजना, जसरी पहिला पहिला हाम्रो छोरीहरू जब किशोरी अवस्थामा हुन्थ्यो त्यतिखेर स्कुल जान पनि लजाउँथ्यो, किनभने उनीहरूलाई जब जुन त्यो एउटा रजस्वला हुने टाइम हुन्छ त्यो टाइममा हाम्रो नानीहरू छोरीहरू स्कुल जान लजाउँथ्यो, डराउँथ्यो। तर अब हाम्रो नानीहरूलाई बहिनी योजना भनेर पनि हरेक स्कुलमा सेनिटरी न्यापकिन, भेन्डिङ मेसिनहरू सबै उपलब्ध गराइएको छ है। अब हरेक आमाहरूलाई त सम्मान दिनुभयो भयो, छोरीहरूलाई पनि यति सम्मान दिनुभएको छ है। तपाईँहरूले यहाँ म भन्दै जान्छु, तपाईँहरूले बुझ्नुहुनेछ। अनि अर्को कुरा, नारीहरूलाई ठेकापट्टाको कामहरू गर्नको निम्ति, सफाइको कामहरूको निम्ति यति बेसी नारीहरूलाई प्रोत्साहन गर्नुभएको छ। पहिला पहिला नारीहरूले कामै गर्न सक्दैन थियो, प्राय म्याक्सिमम युवाहरूले नै काम गर्ने गर्थे, किन भन्दा नारीहरूसँग पैसा हुँदैन। तर वर्तमान सरकारले नारी शक्तिलाई यति साह्रो उच्च स्तरमा राख्नु भएको छ। वर्तमान सरकारले 10 करोडसम्मको यदि कुनै ठेकापट्टा आयो भने हामीले टिडिआर नकाटिकन हामीले काम गर्न सक्छौँ। 10 करोडदेखि 20 करोडसम्मको काम पनि यदि हामीले गर्नु चाह्यौँ भने हामीले 50% मात्र टिडिआर काटेर हामीले काम गर्न सक्छौँ। किन यसरी हामीलाई फेसिलिटी दिनुभएको भन्दा नारी सक्षम हुनुपर्छ, नारी अगाडि बढ्नुपर्छ भनेर उहाँले जहिले पनि नारीलाई उच्च ठाउँमा राख्नु भएको छ है। अर्को कुरा हेर्नु हो भने हेर्नु, सानोभन्दा सानो लेभलको कर्मीहरूलाई पनि सम्झिनुहुन्छ। जस्तै हेर्नु हो भने आशाकर्मीहरूको पनि मासिक वेतन पहिला 6000 मात्रै थियो भने अहिले वर्तमान सरकारले 6000देखि बढाएर 10,000 बनाउनु भएको छ है। अर्को हेर्नु हो भने जुन आँगनबाडीहरूको पनि रेगुलर गराउनु भएको छ, एउटा सानो ठाउँमा काम गर्ने आमाहरूलाई पनि यति ठुलो सम्मान दिनुभएको छ है। अनि अर्को हेर्नु हो भने स्वयं सहायता समूहलाई, पहिला पहिला हामी छोरीचेलीले कस्तो हुन्थ्यो भने चुल्हा चौका चलाऊ, खाना बनाऊ, घरमा बस, तर अहिले होइन। हाम्रो नारीहरूले चाहिँ डाँडो पन्यु चलाउने हातले चाहिँ ल्यापटप चलाउनुपर्छ, कम्प्युटर चलाउनुपर्छ, कलम समाउनुपर्छ। हाम्रो नारीहरू अगाडि आउनुपर्छ, हरेक कुरामा सक्षम हुनुपर्छ भनेर हाम्रो नारी जातिलाई स्वयं सहायता समूहद्वारा उहाँले एउटा ल्यापटप दिनुभएको छ, लुगा सिलाउने मसिनहरू दिनुभएको छ। लुगा सिलाउने मसिन मात्र नभएर स्कुलमा जुन ड्रेसहरू सिलाउने सप्लाईको कामहरू पनि दिनुभएको छ। दिवा भजनको नारीहरूलाई नै प्राथमिकता दिएर यस्तो सानो सानो काममा पनि नारीहरूलाई यसरी अगाडि सार्नु भएको छ है। अनि अर्को हेर्नु भने शिशु समृद्धि योजना, जब छोराछोरीहरू जन्मिन्छ, आज हाम्रो छोराछोरीहरू जन्मिने बित्तिकै यति बेसी बिमारीहरू भइरहेको छ, त्यो सबै कुरालाई चाहिँ अब हाम्रो नानीहरूले चाहिँ स्वच्छ हावापानी पाउनुपर्छ भनेर सम्माननीय मुख्यमन्त्री महोदयले शिशु समृद्धि योजना भनेको चाहिँ जब आमाले नानी जन्मेपछि रुख रोपिन्छ त्यसमा एउटा नानीको नाममा 10,800 रुपियाँ डिपोजिट गरिदिनुहुन्छ र जबसम्म 18 वर्ष पुग्दैन तबसम्म त्यो पैसा नानीको खातामा सुरक्षित हुन्छ। किनकि नानी जन्मिने सँगसँगै नानी स्वस्थ हुनुपर्छ भनेर उहाँले यो कुराहरू पनि गर्नुभएको छ है। यस्तो कार्यक्रमहरू त धेरै छ स्वास्थ्यको क्षेत्रमा हेर्नु हो भने म एउटा यो मेरो रुख मेरो सन्तति त्यो पनि छ है। त्यो जुन चाहिँ स्वच्छ हावापानी हामीले पायौँ भने हामी सबैजना हेल्दी हुन सक्छौँ है। अनि अर्को कुरा चाहिँ मैले यहाँबाट भन्नुपर्दाखेरि एक परिवार एक उद्यमी, यति साह्रो राम्रो विचार छ। अब चाहिँ हरेक युवा होस् नारी होस् एउटा परिवारमा एउटा उद्यमी हुनैपर्छ। केही न केही तपाईँहरूले योजना मनबाट सोच्नुहोस् न, तपाईँहरूलाई सपोर्ट गर्ने म छु। तपाईँहरूले केही न केही घरबाट चाहिँ म गर्छु यो कुरा भनेर एउटा डिटर्मिनेसन लिएर अगाडि आउनुहुन्छ भने म तपाईँहरूलाई सपोर्ट गर्छु भन्नुभएको छ। यत्रो ठुलो विचार भएको मुख्यमन्त्री हामीले कहाँ पाउन सक्छौँ है। अनि अर्को कुरा, पहिला पहिला विधवा भत्तामा 40 वर्ष क्रस गरेर विधवा हुनेले मात्रै विधवा भत्ता पाउने गर्थे है। तर विधवा भत्ता भनेको त यो एउटा मरण कतिखेर हुन्छ, कतिखेर कसैलाई पनि थाहा हुँदैन। अनि एउटा किशोरी अवस्थामा 17-18 वर्ष पुगेको छोरीहरूले पनि विवाह भएर गइसकेपछि उसको 21 वर्षमा पनि, 20 वर्षमा पनि उसको हस्बेन्ड खस्नु सक्छ होइन। त्यो कारणले गर्दा अब हाम्रो छोरीहरूले विधवा भत्ता पनि अब 40 वर्ष होइन, अब 21 वर्षदेखि नै पाउनुपर्छ भनेर उहाँले यो योजनाहरू पनि बनाउनु भएको छ है। अनि यति राम्रो राम्रो योजना बनाउनु भएको छ। अनि म चाहिँ यहाँबाट विपक्षहरूलाई धेर केही पनि भन्नु छैन, किनभने सम्माननीय मुख्यमन्त्री महोदयले हामीलाई एउटा डिसिप्लिनमा बस्नु सिकाउनु भएको छ है। अनि उहाँको मार्गदर्शनमा हिँड्ने हो हामी र कसैलाई नराम्रो भन्नु छैन। म यति नै मात्र भन्छु कि विपक्षहरूले सरकारले कामलाई समर्थन गर्नुपर्छ। सरकार, तपाईँले यो जुन काम गर्नुहुँदैछ, यो चाहिँ सिक्किमेको लागि तपाईँले भलोको काम गर्नुहुँदैछ भनेर चाहिँ समर्थन गरिदिनुहोस् भनेर म भन्न चाहन्छु। यदि गलत काम गर्यो भने त गलत हो भन्नुहोस् न, तर गलत काम भएकै छैन, किन तपाईँहरूले चाहिँ सकारात्मक सोचलाई चाहिँ किन तपाईँहरूले सपोर्ट गर्नु हुँदैन? म यति नै भन्न चाहन्छु विपक्षलाई, तपाईँहरूले राम्रो राम्रो योजनाहरू छ, तपाईँहरूले welcome गरिदिनुहोस्। किनभने जति पनि सिक्किममा जनताहरू छ, आज सीएम साहबसँग यति बेसी खुसी छ। म 10 अगस्तकै रिलेटेड अलिकति म जान चाहन्छु। आमा योजना किन बाँडियो भनेर यस्तो हजार कुराहरू पनि त्यस दिन आयो, तर हाम्रो सिक्किमेली आमाहरू चाहिँ यति बेसी खुसी छ, जो तपाईँहरूले पनि उहाँहरूलाई सोध्नुभयो होला, यति बेसी, यति बेसी खुसी, सीएम साहबले यति राम्रो काम गर्नुभएको छ, आमालाई यति बेसी सम्मान गर्नुभएको छ भनेर सिक्किमे आमाहरू यति बेसी खुसी छ। अनि सिक्किमेली आमाहरू जति पनि हुनुहुन्छ, सम्माननीय मुख्यमन्त्री महोदयलाई म लगायत हामी सम्पूर्ण टिमबाट यहाँबाट पनि म मुरी मुरी धन्यवाद दिँदै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
यसै गरी अबको समय म हाम्रो दिना छेत्री, स्टेट नारी कन्भेनरलाई दिन चाहन्छु।
नमस्कार हजुरहरू सबैलाई। सर्वप्रथम म मेरो आन्तरिक हृदयबाट सम्माननीय मुख्यमन्त्रीज्यू एवं पार्टी प्रेसिडेन्ट श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूलाई मेरो आन्तरिक हृदयबाट र सम्पूर्ण सिक्किमेली नारी, सम्पूर्ण सिक्किमेली आमाहरूबाट म धन्यवाद दिन चाहन्छु। उहाँले यो 10 तारिक जुन चाहिँ आफैले पोलिटिकली र इकोनोमिकली पनि हामीलाई इम्पावर गर्नुभएको छ। र म हजुरहरूलाई के भन्न चाहन्छु भने, म जति बेला एसडिएफ पार्टीमा थिएँ, म 2018मा जोइन गरेको है एसकेएम पार्टीमा। जब एसडिएफमा थिएँ त्यति बेला र त्यति बेलाको कस्तो नारीहरूलाई कस्तो सम्मान इज्जत दिन्थ्यो र अहिले कस्तो सम्मान इज्जत पाइरहेको छ हामीले भने तपाईँहरूलाई म अलिकति यो कम्पेरिजनमा भन्न चाहन्छु। हेर्नुहोस्, हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले हामीलाई धेरै धेरै योजनाको मार्फत अहिले सुनिहाल्नुभयो। हाम्रो डिस्ट्रिक्ट इन्चार्ज म्याडमले हजुरहरूको अगाडि धेरै योजनाहरूको है विवरण दिनुभयो र यस योजनाबाट बिचबाट एउटा योजना बहिनी स्किम जुन चाहिँ हामीलाई सम्माननीय मुख्यमन्त्रीज्यूले हाम्रो माझमा राखिदिनु भएको छ, यो बहिनी स्किमको थालनी कसरी भयो त, यो कसरी आयो त भनेर हजुरहरूलाई म राख्न चाहन्छु। हेर्नुहोस्, जब म त्यहाँ एसडिएफ पार्टीमा थिएँ है, तब बाइपासको एसडिएफ पार्टीको हेड अफिसमा एसडिएफका नेताले पवन चामलिङज्यूले जुन चाहिँ एउटा हाम्रो मेन्स्ट्रुएसन साइकलमा है, हाम्रो मासिक धर्ममा उहाँले हाम्रो कास्टलाई है विवरण गर्दै गर्दै, लेबलिङ गर्दै गर्दै फर्स्टमा यो चाहिँ कास्ट आउँछ, त्यो पछि अर्को कास्ट आउँछ, त्यो पछि अर्को कास्ट आउँछ भन्दै उहाँले एउटा लास्ट जातको कास्टको एउटा विवरण गर्दै लास्टमा चाहिँ नारीलाई हुने जुन चाहिँ मेन्स्ट्रुएसन साइकल छ त्यो चाहिँ एउटा तुच्छ जातमा काउन्ट गरेर उहाँले एउटा हाँसोको पात्र बनाएर मलाई त हुँदैन भनेर एउटा राक्षस जस्तो उहाँ हाँस्नु भएको थियो त्यति बेला। त्यति बेला म पनि त्यही मौजुद थिएँ। त्यो कुरा सुनेर मलाई यति साह्रो, म एउटा नारी भएर मलाई यति साह्रो उकुस मुकुस भयो, म नारी हुनु व्यर्थ छु। यहाँनिर जसको माध्यमबाट, जुन चाहिँ मेन्स्ट्रुएसन साइकलको माध्यमबाट उहाँले जन्म लिनुभयो, त्यही एउटा मेन्स्ट्रुएसन साइकललाई उहाँले गाली दिनुभयो। म नारी हुनुको म व्यर्थ छ भनेर मैले त्यही दिनदेखि ठानेँ कि म यो एसडिएफ पार्टी म छोडेर जान्छु, यो एसडिएफ पार्टीबाट म रिजाइन दिन्छु भनेर मैले त्यही दिन मैले ठानेको थिएँ। र आज हेर्नुहोस्, उहाँको मानसिकता यस्तो छ भने हाम्रो सम्माननीय मुख्यमन्त्रीको मानसिकता हरेक स्कुलमा बहिनीहरूलाई, हाम्रो नानीहरूलाई
है, पीडा हुने जुन चाहिँ फर्स्ट मेन्स्ट्रुएसन साइकल हुन्छ, स्कुलमा नानीहरूले कति पीडा सहनुपर्छ होला भनेर उहाँको दुःख बुझेर, दुःख जानेर हरेक स्कुलमा भेन्डिङ मेसिन, सेनिटरी न्यापकिनको भेन्डिङ मेसिनको स्थापना गरिदिनु भएको छ। के यो डिफरेन्स देख्नुहुन्न त हाम्रो एसडिएफ पार्टीका प्रवक्ता बहिनीले? र अर्को के तपाईँलाई भन्नु चाहन्छु भने एसडिएफ पार्टीमा नारीहरूलाई जहिले पनि भोट हत्याउने काम गरिन्थ्यो, जहिले पनि नारीको काँधमा बन्दुक लगाएर जब भोट आयो तब नारीहरूलाई निकाल्ने काम गर्थ्यो। तब नारीहरूको एउटा उहाँको त्यति बेला मात्रै नारीको एउटा इज्जत र सम्मान उहाँलाई याद आउँथ्यो। जब भोट सक्यो नारी कहाँ छ त कुन दुलोमा छ, नारीहरूलाई सोध्ने खोज्ने पनि उनीहरूले कहिले पनि यो खोजेन कहिले पनि। र के भन्न चाहन्छु भने हेर्नुहोस्, जब जब म नै एउटा इक्जाम्पल छु। जब म एसडिएफ पार्टीबाट मैले रिजाइन गरेँ है, तब मलाई धेरै क्यारेक्टर एसोसिएट हुने कामहरू गर्यो। कस्तो खाले त्यति बेला प्रवृत्ति चल्थ्यो भने अपोजिसनमा कोही हुँदै नहुने, नारीहरू जानै नहुने है। अपोजिसनका नारीहरू हाम्रो यहाँ बस्ने हाम्रो म्याडमहरू पनि पहिला एसकेएम पार्टीमा हुनुहुँदा उहाँहरूको पनि धेरै धेरै नराम्रो नराम्रो चित्रहरू मिडियामा निकाल्ने काम गरिन्थ्यो र हामीलाई पनि एउटा त्रास गरिन्थ्यो कि छोडेर गएपछि दुनियाँभरको लालछना लगाएर दुनियाँभरको क्यारेक्टर एसोसिएसन गर्ने कामहरू गरिन्थ्यो। भनेपछि अहिले हेर्नुहोस्, कुनै पनि नारीहरू आफ्नो आफ्नो क्षेत्रमा अगाडि बढ्दैछ, आफ्नो आफ्नो विचारले अगाडि बढ्दैछ भने कहिले पनि हाम्रो सम्माननीय मुख्यमन्त्रीले यो कुरालाई कहिले पनि नारीहरूलाई यो गर्ने है या उहाँहरूलाई रोक्ने अडचन गर्ने काम कहिले पनि गरेको छैन। र अर्को कुरा के भन्न चाहन्छु भने हेर्नुहोस्, 25 वर्षसम्म जनताले है, सिक्किमेली आमाले, सिक्किमेली नारीहरूले पवन चामलिङज्यूलाई समय दिएकै हो। 25 वर्षमा यदि उहाँले नारीको उत्थान गर्नुभएको भए है, 25 वर्षमा उहाँले सपोज नारीहरूलाई धेरै धेरै योजना दिएर नारीहरूलाई एउटा एम्पावर गर्ने काम या अपलिफ्ट गर्ने काम गर्नुभएको भने आज हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई यो दिन आउनु पर्थेन कि हामीले यसरी है नारीहरूलाई चेक वितरण गर्ने, उहाँलाई अपलिफ्ट गर्ने काम यो गर्नु हामीलाई सायद पर्थेन होला। योभन्दा अझै हामीले बढी काम गर्नु सक्थ्यौँ। यो काम उहाँले त्यति बेला सोच्नु पर्थ्यो। उहाँको एउटै पनि स्किम यस्तो छैन जुन चाहिँ नारीलाई उत्थान गरोस्, नारीलाई एम्पावर गरोस् भन्ने कुनै पनि एउटा योजना छैन। खालि उहाँले एउटा सोसियल मिडियामा आएर है नराम्रो नराम्रो नारीहरूलाई एउटा लान्छना लगाउने, नराम्रो नराम्रो विचारहरू लिएर आउने मात्रै उहाँको एउटा काम भइरहेको छ। र म एसडिएफ पार्टीका प्रवक्ता बहिनीलाई है सम्मान गर्छु, उहाँ एउटा नारी हुनुहुन्छ है। र के भन्न चाहन्छु भने हजुर बहिनीले अस्ति भन्नुहुँदै थियो के एसकेएम पार्टीमा कोही पनि बोल्ने नारी हुनुहुन्न भने, बहिनी तपाईँ त एक्लै मात्रै हुनुहुँदो रहेछ, हामी त सम्पूर्ण नारीहरू छौँ। यति त हाम्रो एउटा यो इक्जाम्पल मात्रै हो है, हामी इक्जाम्पल मात्रै देखाउँदैछौँ। तपाईँ एक्लै यदि एसडिएफ पार्टीमा छन् नारीहरू भने आउनुहोस्, तपाईँले पनि यसरी मासमा आएर तपाईँले पनि प्रेस रिलिज दिनुहोस् भनेर तपाईँलाई आह्वान गर्न चाहन्छु। र अर्को कुरा के भने म जब एसडिएफ पार्टीमा थिएँ है, तब उहाँ म्याडमले भन्नुभएको जस्तो हाम्रो प्रभा म्याडमले है, हामी जति नारी काम गर्नुपर्छ, हामी नारी पार्टीमा कराएर झन्डा मात्रै बोक्ने नारीहरू होइन नि त है। हामी सशक्त हुन चाहन्छौँ, हामी ठेकाबिटाको काममा हामी पनि गर्न चाहन्छौँ है, हामी अगाडि बढ्न चाहन्छौँ। तर त्यति बेला कस्तो थियो भने म अलिकति सानो कन्ट्र्याक्ट काम गर्छु भनेर नारीहरू अगाडि आउने या सप्लाई काम गर्छु भनेर अगाडि आउँदाखेरि जान्दैनौ तिमी त, तिमीले के बुझेको छौ, टिडिआर भनेको के हो, कसरी निकाल्छ, याद छ भने हौ यस्तो खाले हामीलाई आउँथ्यो कुराहरू। तर अहिले हेर्नुहोस् त 10 करोडसम्मको काममा है फ्री टिडिआर, हामीलाई आँट आउँछ नि, जब नारीकोमा पैसा हुँदैन यो फ्री छ भने हामीलाई आँट आउँछ काम गर्ने। र 10 देखि 20 करोडसम्मको काममा 50% मात्रै एउटा टिडिआर राख्ने, यसले गर्दा आँट आएको छ। हेर्नुहोस् त्यो टाइममा म त्यो पार्टीमा 7 वर्ष बसेँ है, तर मलाई कहिले पनि एम्पावर गर्ने काम म जस्तो नारीहरूलाई, म मात्रै होइन, म जस्तो नारीहरूलाई एम्पावर गर्ने काम कहिले पनि भएन। तर जब म एसकेएम पार्टीमा आएँ तब हरेक युवाहरूले सपोर्ट गरेर कसरी गर्नुपर्ने, कन्ट्र्याक्ट कसरी गर्नुपर्ने, सप्लाई कसरी गर्नुपर्ने, टिडिआर कहाँबाट बनिन्छ भनेर हामीलाई युवाहरूले सपोर्ट गरेर उहाँहरूले बाटो देखाएर आजको दिनमा मैले 2B को एउटा इङ्ग्लिसमेन बनाएर एउटा काम टिडिआर पनि हाल्नुमा सक्षम भएको छु म आज एसकेएम सरकारमा है। र हेर्नुहोस् जब जब एसडिएफ पार्टीले नारीहरूको चरित्र है हनन गर्ने काम गरिरहेको हुन्छ है, तब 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 नै उहाँको एउटा पतन भएर जान्छ। जुन व्यक्तिले नारीहरूलाई इज्जत गर्दैन त्यो व्यक्तिको त्यसै पनि पतन भएर जान्छ भन्दै म यतिमै राख्न चाहन्छु मेरो कुराहरू। धन्यवाद।
अब अन्तिम चरणमा राज्य स्तरीय प्रेसिडेन्ट म्याडम बिना राई म्याडमलाई म अबको समय दिन चाहन्छु।
यहाँहरू।
हामी यहाँ आउनु पर्यो, कुन बाध्यतावश भन्ने कुरा या कुन समयले हामीलाई यहाँ ल्याइ पुर्यायो भन्ने कुराहरू पूर्व वक्ताहरूबाट तपाईँले चाल पाउनुभयो। र म तपाईँहरूको माध्यमबाट म यो कुरा यहाँ अघि राख्न चाहन्छु। भर्खरै 10 अगस्त जसलाई विगत वर्षहरूमा जसको आफ्नै अर्थ आफ्नै मूल्य थियो, तर यस वर्षदेखि हाम्रो पार्टीको अध्यक्ष सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किम राज्यको आमाहरूको सम्मानमा समर्पित गरिदिनु भएको थियो। र त्यस दिन सारा सिक्किमबाट जम्मा जम्मी 32,000 आमाहरू, साधारण आमाहरू उपस्थित थिए भनेदेखि त्यहाँ विभिन्न एकाइमा काम गर्ने आमाहरूलाई, सङ्घ संस्थानमा काम गर्ने आमाहरूलाई पनि सम्मान गर्ने त्यो एउटा कार्यक्रम थियो, जसको लागि मेरा पूर्व वक्ताहरूले सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद पनि टक्राइसक्नु भएको छ, अभिवादन पनि दिनुभएको छ। र म पनि एउटा नारी शक्तिको अध्यक्षको रूपमा उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र म यहाँ यो कुरा गर्दै गर्दा अघि पूर्व वक्ताहरूले भन्नुभएको जस्तो यो माथि उठेको क्रिटिसिजमहरू, यो माथि उठे गरिएको तर्क वितर्कहरूलाई म अघि राख्न चाहन्छु कि त्यस दिन आमा सम्मान जुन दिवस थियो, त्यहाँनिर चाहिँ आमाहरूलाई किन ल्याइयो भन्ने कुराहरू पनि उहाँहरूले गर्नुहुँदै थियो, कतिजना साथीभाइहरूले गर्नुहुँदै थियो। र म एउटा कुरा यहाँ राख्न चाहन्छु कि त्यस दिन आउने आमाहरूले पाएको आर्थिक सहयोगसँग मात्रै त्यो योजना, त्यो आमा सम्मान दिवस सीमित रहँदैन। त्यो आर्थिक सहयोगको मूल्यले मात्रै यसलाई अर्थ्याउन सकिँदैन, तर यसको मल्टी डाइमेन्सनल यसको अरू क्षेत्रहरू छ। जब एउटा कहिले पनि घरबाट ननिस्केको आमाहरू आफ्नो घरको साँगर काटेर बाहिर निस्किन्छ, जब त्यो आमाहरूले एउटा भिडलाई देख्छ, उनीहरूले एउटा यात्रा तय गर्छ, अरू साथीहरूसँग भेटघाट गर्छ, विचारहरू साटासाट हुन्छ अनि नयाँ विचारहरूको जन्म हुन्छ। उसले हिँड्ने बाटोलाई देख्छ, उसले कहिले नदेखेको आकाशलाई देख्छ, समूहलाई देख्छ। त्यसरी नै मान्छेको विचारहरूमा परिवर्तन आउने कुरा हुन्छ। त्यसले गर्दा यो एउटा त्यो पाउने चेक, त्यहाँ पाउने आर्थिक सहयोगले मात्रै यसलाई चाहिँ अर्थ्याउन सकिँदैन, मैले अघि पनि भने। र यसको चर्चा गर्दा, यसमाथि तर्क गर्दा, कसैले पनि यसमा विवाद उठाउँदै गर्दा एउटा क्रिटिकल लेन्सबाट मात्रै हेर्नुपर्ने हुँदैन। किनभने एउटा आमाले चाहिँ एउटा आमामाथि चाहिँ कुनै कुरा बोलिँदैछ, त्यो योजनामाथि बोलिँदैछ या त्यो स्किममाथि बोलिँदैछ। जस्तै त्यहाँनिर एउटा अघिको हाम्रो पूर्व वक्ताले भन्नुहुँदै थियो, फ्लास दिएको कुरा गर्नुहुँदै थियो। त्यहाँनिर तपाईँ पहिला चाहिँ त्यसमा चाहिँ कन्फर्म हुनुहोस् न, पहिला दिएको कुकरसँग त्यो तुलना गरिँदैन, किनभने त्यो कुकर त एउटा स्किममा थियो, तर त्यो के भन्छ फ्लास त एउटा आमालाई दिने स्मृति चिन्हको रूपमा थियो, त्यो कम्पेयर हुँदैन। त्यसले गर्दा एउटा सुनेको भरमा, देखेको भरमा हामीले कति कुरा गर्दा चाहिँ जुन कुराहरू आज यस्तो समाजमा छौँ, यस्तो संसारमा हामी छौँ कि हामी धेर थोर एक दुईजनाले बोलेको कुरा, कुनै ठाउँमा बसेर बोलेको कुरा, एउटा कुनामा बसेर दुई चारजना भित्र भएको कुरा पनि आज यो भर्चुअल प्लेटफर्म त्यसरी नै नकारात्मक कुराहरू फैलिएर जान्छ र आम फ्रस्ट्रेसनको कुराहरू मान्छेमा आउँछ। त्यसले गर्दा हामी जिम्मेवार एउटा पार्टीको प्रवक्ता, जिम्मेवार पार्टीको कार्यकर्ता भइसकेपछि चाहिँ त्यो कुनसम्म चाहिँ त्यसको लिमिटेसन कुन भन्ने कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अनि हामीले यसको संज्ञानमा नलिकन, यसको कन्फर्म नगरिकन कुनै पनि कुराहरूलाई हामीले अघि राख्नु पर्न सक्दैन। र त्यो दिन राखेको कार्यक्रम त्यो केवल आमा सम्मान योजनासँग सीमित थिएन, त्यो त्यसरी मात्रै त्यसलाई हेर्न सकिँदैन। यो जुन चाहिँ आमा सम्मान दिवसमा आउँदै गर्दा आमाहरू सशक्त हुने प्रक्रियाको एउटा सुरुवात हुन्छ। किनभने हजारौँ हजार माइलको यात्रा पनि पहिला मान्छेले आफ्नो घरबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसरी नै त्यो एउटा सम्मान योजनाको मार्फत आउने 32,000 आमाहरूले जन्माएको छोरीहरूमा या त्यो घरको परिवेशमा, त्यो घरको सबै परिबन्धहरूमा परिवर्तन आउने कुरा निश्चय पनि हुन्छ। म तपाईँलाई एउटा कुरा गर्नु चाहन्छु, आमाहरू सशक्त भयो भने त्यसरी आमाहरूले समाजको कुनै पनि विषयवस्तुमाथि चाहिँ ज्ञान राख्यो भने, अघि बढ्यो भने चाहिँ कतिसम्म गर्नु सक्ने भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हामीलाई थाहा छ हेलेन केलरको कुरा। उहाँ टोटली अन्धो अनि बहिरो छोरी मान्छे थियो। उहाँकी आमाले जब उहाँ जन्माएपछि त्यो घरमा एउटा मातम जस्तो थियो, अन्ध्यारो माहौल थियो, दुःख थियो। त्यति बेला जब त्यो आमाले एउटा छोरी त्यस्तो अशक्त नानी जन्माएको पीडा आफैले पनि भोगिरहेको र आफ्नो आँखाको अगाडि एउटा छोरी चाहिँ त्यस्तो अशक्त नानी हुँदाखेरि विभिन्न खालको उपायहरू उहाँले खोजेर अघि जान्छ। त्यति बेला उहाँले एउटा चार्ल्स डेकनद्वारा लिखित लौरा ग्रेसमेन भन्ने त्यस्तै अन्धो अनि बहिरो नानीको बारेमा एउटा किताब पढ्छ। त्यति बेला उसलाई याद हुन्छ कि ए यो अन्धो बहिरोहरूको पनि ज्ञान हुँदो रहेछ, बुझ्दो रहेछ, उनीहरूमा पनि विवेक रहेछ भनेर जानेपछि चाहिँ उसले एउटा ट्युटर राखेर चाहिँ आफ्नो नानीलाई शिक्षा दिन्छ। पछि गएर 23 वर्षको उमेरमा हेलेन केलर चाहिँ पहिलो अन्धो बहिरो ग्रेजुएट छोरी हुन्छ। यदि त्यो आमाले त्यो चार्ल्स डेकनद्वारा लिखित किताब नपढेको भए, उसले खोज नगरेको भए, सोध नगरेको भए, त्यो हेलेन केलर चाहिँ आज संसारमा नै एउटा अन्धो भएर साधारण मान्छे भएर मर्ने थियो। एउटा आमाको ज्ञान हुनु, आमा अघि आउनु, आमाले सशक्त हुनु चाहिँ कति फरक पर्छ भन्ने कुरा मैले यसमा जोडेर तपाईँहरूसँग राख्दैछु। विगतको कुराहरू अघि उहाँहरूले भन्नुहुँदै थियो, के भन्छ मान सम्मानको कुराहरू पनि अस्ति प्रवक्ताहरूले भन्नुहुँदै थियो। म त्यो पार्टीमा भक्त एउटा भएर म त्यहाँ थिएँ, मलाई थाहा छ। अनि उहाँहरूले जहिले पनि हामीलाई अघि लान्छनाको कुराहरू गर्नुहुन्छ, हामी यतापट्टि आउँदै गर्दा उहाँहरूले भन्नुहुँदै थियो यिनीहरू राजनीतिक व्यापारीहरू हो भन्ने कुराहरू पनि उहाँहरूले भनिरहेको थियो। नारीहरूलाई सम्मान दिएको कुराहरू उहाँहरूले जहिले भन्नुहुन्छ। अनि भन्नुहुँदै थियो कि उहाँहरूले आफ्नो परिवारमा पहिला सम्मान दियोस् भन्ने कुरा। मैले विगत मेरो आफ्नो वक्तव्यहरूमा पनि भनेको छु, अर्काको शरीर जिउमा चाहिँ जुम्रा देख्ने, आफ्नोमा चाहिँ भैँसी नदेख्ने। तपाईँहरूले पहिला आफूपट्टि फर्केर हेर्नुहोस्। तपाईँहरूले धनमाया चामलिङ सरलाई सोध्नुहोस्, म्याडमलाई सोध्नुहोस् कि उहाँले समाजमा जो कुन स्ट्याटस पायो, उहाँलाई सोध्नुहोस्, तपाईँ प्रवक्ताहरू म्याडमहरूले सोध्नुहोस्। अनि जसको आफ्नो सोसियल स्ट्याटसै थिएन र उहाँहरूले नारीहरूलाई कति न्याय गर्छ भने त 24को चुनावमा आएर हामीले देख्यौँ नि त, 24मा एकजना महिला उम्मेदवार पनि दिनु नसक्ने, अनि अहिले आएर चाहिँ एकजना उम्मेदवार पनि दिनु नसक्ने पार्टीको चाहिँ पार्टीमा चाहिँ फेरि सत्ता चाहिँ आफ्नै घरभित्र आफ्नो छोरीलाई दिन चाहने नेताहरूले चाहिँ हामी नारीहरू सम्मान, नारीहरूको हक अधिकारहरूमा माथि कुरा गर्नु मलाई चाहिँ राम्रो सुहाउँछ भन्ने लाग्दैन। अनि यदि उहाँहरूले दिँदा हुन्थ्यो भने 24मा दिँदा हुन्थ्यो नि त, जतिजनाले पायो सायद उहाँहरूको आफ्नो त्यो आफ्नै लडाइँ थियो होला, उहाँहरूले कसरी पाउनुभयो होला। त्यस कारणले गर्दाखेरि चाहिँ म धेरै कुराको ज्वलन्त उदाहरण हो। त्यसले गर्दा हामीले कुनै पनि राजनीतिक सङ्घ संस्थानमा बसौँ, सरकारमा बसौँ, कहीँ पनि बसौँ, हामी नारीहरूको लडाइँ भनेको एउटा हो। हामी चाहन्छौँ त्यो हिजो ढुङ्गे युगदेखि यहाँसम्म आइरहने आमाहरूले आफ्नो आफ्नो बुझाइको हिसाबले जुन राजनीतिलाई बुझेको छ, आफूले केही पाउँछु भनेर, आफ्नो छिमेकीलाई केही हुन्छ भने, आफ्नो छोराछोरी अघि जान्छ भनेर केही पनि बुझेर पनि राजनीतिलाई यहाँसम्म ल्याउनुमा ठुलो हाम्रो योगदान छ। यस्तो प्रबल योगदान हुने आमाहरूले यस्तो आमाहरूलाई अघि बढाउने जुन चाहिँ काम भएको छ, जसले चाहिँ एउटा माइलस्टोन तयार गरेको छ, इतिहासमा गएर भोलि सिक्किमे आमाहरूको राजनीतिक जीवन, उसको सङ्घर्ष, उसको सफलताको इतिहास लेख्यो भने जसले मानोस् नमानोस् 10 अगस्तलाई नलेखिकन चाहिँ त्यो इतिहास पुरा हुँदैन। भोलि कुनै पनि पार्टीले कुनै पनि सरकारमा आएर चाहिँ सरकारमा यो परिवर्तन गर्न चाह्यो भने पनि आफू त्यति बेला पनि भ्यालिड रिजनहरू दिनुपर्ने हुन्छ। त्यति बेलाको सचेत नागरिकहरूले पनि क्वेसन गर्छ, त्यति बेला पनि यसरी डिसिजन गरेर यहाँ ल्याइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु सम्माननीय मुख्यमन्त्री महोदयलाई। अनि अरू कुराहरू जस्तै धेरैजना के भन्छ चेयरपर्सन, धेरैजना एडभाइजर, ओएसडीहरू लगायो भन्ने कुराहरू पनि गर्नुहुँदै थियो। अनि म सम्झना गराउन चाहन्छु, 2000 को चुनाव एउटा के भन्छ 2000 चुनाव 14 को चुनावपछि अनि हुन चाहिँ हो, राजनीति कुनै राजनीतिक पार्टी सरकारमा पुगेपछि 32 जना उम्मेदवारहरूलाई मात्रै सदनमा हाल्नु सक्ने हाम्रो प्रावधान छ। तर त्यत्तिकै बराबरीमा समाजको लागि सोच्ने, समाजको लागि केही विचार दिन सक्ने, केही नीति निर्धारण गर्नु सक्ने, केही आफ्ना के भन्छ योगदानहरू दिन सक्नेहरूलाई समेटेर त्यो कुनै पनि विभागमा, पार्टीको या सरकारको कुनै पनि निकायमा राख्नुपर्ने हुन्छ। तर त्यसरी त्यो राख्नु सही हुन्छ, त्यो विगतदेखि नै भएर आइरहेको छ। तर 2014 को चुनावपछि हाम्रो क्याबको प्रेसिडेन्ट साहबको म्याडम मन्त्री हुनुभयो, त्यही बेला नै हाम्रो गणेश राईज्यूलाई चाहिँ के भन्छ सिकौनको चेयरम्यान दिनुभएको थियो। जब एउटा घरमा सशक्त एउटा राजनीतिक के भन्छ पार्टीले बनाएको सरकारको मन्त्री पदमा एकजना सदस्य हुँदाहुँदै अर्को मान्छेलाई पनि फेरि जग्गा दिनुपर्ने जरुरत हुन्छ भने तमाम यो एक एकजना कार्यकर्ताले बनाएको यो पार्टी 32मा 32वटा सिट जितेर आएको पार्टीले अरू आफ्नो सहोदरहरूलाई, सहकर्मीहरूलाई काहीँ न काहीँ राख्नुपर्ने हुन्छ कि हुँदैन? यदि एउटै घरमा दुईजना दिनु पाउनु हुन्छ भने चाहिँ हुन्छ कि हुँदैन? त्यसले गर्दा आफू जहिले पनि हामीले चाहिँ हामी उठेको उभिएको ठाउँमा होइन, मैले म आफूलाई सोच्दा मलाई सुख पाएपछि त सबलाई सुख जस्तो छ भनेर सोच्ने गलत हुन्छ। जहिले पनि मैले तपाईँहरूलाई हेर्दा तपाईँहरूको ठाउँबाट मलाई कस्तो देख्छ र मैले तपाईँहरूलाई हेर्दा तपाईँहरूको ठाउँमा कस्तो देख्छ भन्ने कुरा चाहिँ राजनीतिक संज्ञानमा लिनुपर्ने नेताहरूले भन्ने मलाई लाग्छ। अनि अरू कुरा यहाँनिर अरू कुराहरू उठ्दै थियो, जस्तै के भन्छ अघि यहाँ म्याडमले भन्नुहुँदै थियो विभिन्न नारीमाथिको योजनाहरू। मलाई मनमा छुएको, मलाई साह्रै मन परेको सरकारको योजनामा मध्ये चाहिँ एउटा वात्सल्य योजना। म त्यो गाउँ त्यो ठाउँहरूबाट उठेर आएकोले गर्दा मलाई त्यो थाहा छ कि एउटा घरमा बिहा गरिसकेपछि नानीहरू भएन भने कस्तो माहौल हुन्छ, अन्त छोराहरूलाई बुहारीबाट नानी भएन भने त्यही घरको आमाहरूले अर्को बिहा गर भन्छ र त्यहाँ पनि आमालाई पीडा भइरहेको हुन्छ। र चाहिँ अब यो वात्सल्य योजनाको मार्फत जम्मा जम्मी 308-9 जना जस्तो यो आइभीएफको लाभार्थीहरू हुनुहुन्छ। यसको सक्सेस रेटहरू पनि राम्रो छ भनेदेखि मलाई लाग्छ एक दिन यो जुन चाहिँ के भन्छ एउटा समाजमा अपुताली भन्ने शब्द, त्यो पनि शब्दकोशमा भोलि हुँदैन होला, त्यस्तो पनि स्थितिमा आउँछ होला भन्ने मलाई लाग्छ। र यसरी माइनरली मान्छेको अब ठुलो ठुलो कुरा त जसले पनि गर्न सक्छ नि, सानो सानो कुराहरूले चाहिँ मान्छेको जीवनमा फरक पार्छ भन्ने कुरा चाहिँ यो सरकारले गरेको छ। र त्यस कारणले गर्दा आज हेर्नुहोस्, हाम्रो स्वयं सहायता समूहको 12 जना आमाहरू चेयरपर्सन 11 र 1 जना ओएसडी हुनुभयो। अघि हाम्रो म्याडमहरूले यसको माथि आफ्नो तर्क राख्नुहुँदै थियो। अनि जहिले पनि यस्तो थियो कि नेताको अगाडि पुरा नारा लगाउनु पर्ने, यसो गर्नुपर्ने, नारीहरूले त घरिघरि आफ्नो त्यो सर्टिफिकेट बुझाइरहनु पर्ने क्या, अब म यस्तो गर्दैछु त्यो छु भनेर घरिघरि हरेक विवादमा नारीहरू पर्छ समाजमा। त्यस्तो स्थितिमा राजनीतिमा कहिले पनि म अघि आउँछु, मेरो पनि सरकारको कुनै निकायमा बसेर सरकारको एउटा अङ्गको रूपमा काम गर्छु भनेर कल्पनासम्म पनि नगरेको सोच राखेर चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले जब 3 मार्च 2023 मा चाहिँ जोरथाङको अपार स्वयं सहायता समूहको भिडमा चाहिँ वचन दिनुभएको थियो कि म हरेक डिस्ट्रिक्टबाट 2 जना महिलाहरूलाई चाहिँ म चेयरपर्सनको रूपमा मिन सरकारमा ल्याउँछु भनेर भन्नुभएको थियो। र त्यसलाई पुरा गरेर आज कहिले पनि कल्पना नगरेको, कहिले नारा नलागो, कुनै पनि नेतासँग नेताको कार्यकर्ता भएर अघि नआएको आमाहरूलाई पनि सरकारको विभिन्न निकायमा राखेर काम गर्ने, ताकि सबै मिल्यो भने त्यो समाज, त्यो राज्य, त्यो देश राम्रो हुन्छ भन्ने एउटा सोच हाम्रो एकदम सबले सुख पाएको छ, सबै गुड गभर्नेन्स मेरो थियो भन्नुहुन्छ होइन, सबै राम्रो थियो भन्नुभएको थियो उहाँले भन्नुभयो। तर यदि गुड गभर्नेन्स थियो, राम्रो थियो, सबैले पाएको थियो, खुसी थियो भने किन मेजोरिटी मान्छेले चाहिँ किन मेजोरिटी मार्जिनलाइज मान्छेहरू सडकमा उत्र्यो, किन विद्रोह गर्यो, किन क्रान्ति गर्यो, किन चाहिँ 25 वर्ष सत्तालाई पल्टाइदियो। त्यसले गर्दा कहिले पनि मैले गरेको कुरा मेरो मात्रै स्वर्णिम काल थियो, अरूले गरेको सबै चाहिँ ठिक होइन, मदेखि बाहेक अरू सबै खराब हो भन्ने सोचले नै मान्छे पतन भएर जान्छ। जहिले पनि मान्छेले एउटा के भन्छ समान रेन्जबाट चाहिँ मान्छेलाई हेर्नुपर्ने हुन्छ। यो सिक्किम हाम्रो हो, कहीँ पनि गल्ती भएको छ भने सबको जिम्मेवार हो। सो त्यसलाई राम्रोसँगले क्रिटिकल्ली मात्रै होइन, राम्रोसँगले पनि यसलाई अघि लानुपर्ने म अनुरोध गर्न चाहन्छु। किनभने यदि आज हामीले काम गर्दै गरेको जम्मै कार्यकर्ता त उहाँकै खालको हो, उहाँको गुड गभर्नेन्स थियो भने त हामी पनि राम्रो हुनु पर्यो, हामी नठिक हो भने त उहाँले गरेको त्यो गुड गभर्नेन्स त काम लागेन नि त। त्यसले गर्दा चाहिँ म आज यो जुन पनि जति राम्रो यो काम गर्नुभएको छ, आज जुन आमा सम्मान योजनाको मार्फत जुन चाहिँ एउटा विचारको जन्म गर्नुभयो, अन्त मान्छेको क्रिया प्रतिक्रियाबाट नै समाजमा एउटा विचार जन्मिने हो। तर यसरी राम्रो कामलाई पनि नेगेटिभ गर्दै गर्दै गयो भने चाहिँ भोलिको दिनमा राम्रो नराम्रो मान्छेहरूले चाहिँ हताश भएर राजनीतिदेखि पलायन हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो सबको जिम्मेवारी हुन्छ र हाम्रो जुन राज्य स्तरीय महिलाहरू नारीहरूले आज तपाईँहरूको मार्फतबाट यो कसैलाई क्रिटिसाइज गर्ने होइन, तर एउटा विचारको माध्यमबाट एउटा आइडियोलोजिकली हामी जाउँ। किनभने त्यो सिक्किम सानो भएकोले, हाम्रो समाजको स्ट्रक्चर त्यस्तो भएकोले हिजो सरकारले कतिवटा गरेको कामहरूलाई नै निरन्तरता दिनुपर्ने हुन्छ। गाउँमा के हुन्छ त्यही काम भोलिको सरकारले गर्नुपर्ने हुन्छ, किनभने भोलि सरकार परिवर्तन हुनुसाथ अर्को प्लानेटमा लगेर जाने होइन र अनगोइङ कति कामहरू हुन्छ, त्यसलाई प्राथमिकता दिने पर्ने हुन्छ। तर आइडियोलोजिकली मान्छेको मानव जीवनलाई नै एउटा समूहलाई नै फरक पार्ने कुराहरूले नै एउटा विचार जन्मिँदै जाने हुन्छ। र यस्तो जिम्मेवार हामी राजनीतिक जसको सबै अरू नीतिहरू चाहिँ राजनीतिले नै तय गर्छ, सबै डिसिजनहरू राजनीतिबाट तय हुन्छ। त्यसले गर्दाखेरि यो कुराहरू मैले यहाँ राख्नु पाएँ तपाईँहरूको माध्यमबाट। यसको लागि म सबै हाम्रो समाजको चौथो स्तम्भ तपाईँहरूको लागि म धन्यवाद दिन चाहन्छु। Thank you.